नमस्कार सबैजनामा, म महेश चालिसे। म यति बेला छु गुल्मी दरबार गाउँपालिका वडा नम्बर 2 मा रहेको हाम्रै घोरा गौरीशङ्कर मन्दिरको अगाडि छु। सबैजना सन्चै आरामै हुनुहुन्छ, म पनि एकदम सन्चै अनि आरामै छु। यति बेला मैले भिडियो बनाउने क्रममा बिहानको 7:30 गइसकेको छ भने म तपाईँहरूलाई भिडियो देखाउनको लागि सानो एउटा छोटो मिठो कुराकानी गर्नको लागि तपाईँहरूसम्म भिडियो लिएर प्रस्तुत भइसकेको देख्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा एकदम कुहिरो लागिरहेको छ, एकदम जाडो छ। हिजो र आज लास्टै जाडो छ। जाडोको नकुरा गरौँ, आजको जाडोको टेम्परेचरको कुरा गर्ने भने 11 डिग्री सेन्टिग्रेड रहेको छ भने अब यो मक्सिर सकिएर पुस माघमा चाहिँ माइनसमै जान्छ कि जस्तो मलाई लागिरहेछ। म मन्दिरमा पूजा गर्न भनेर आएको, आज मेरो मन्दिरको पूजा गर्ने दिन लास्ट जस्तो छ। किन भन्दा गणेश दाइले छोरी पाएर हाम्रो दाइले चाहिँ पूजा गर्न नभएको कारणले गर्दाखेरि म यहाँ पूजा गर्न आएको थिएँ। लगभग 10-11 दिनसम्म मैले पूजा गरेँ। अब मेरो पूजा गर्ने आज लास्ट दिन हो होइन। मन्दिर तपाईँहरूले देख्न सक्नुहुन्छ बाहिरी रूपबाट, तपाईँहरूले मन्दिरको दर्शन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। भर्खर भर्खर मैले अझै मन्दिरको ढोका पनि खोलिसकेको छैन, भर्खर आएको छु। अब मैले मन्दिरको ढोका खोल्छु उठ्छु, सबै लिपपोत गर्छु होइन, लिपपोत गर्छु, झाडु साडु लाउँछु, त्यसपछि बल्ल मैले पूजा गर्छु। भगवान्को दर्शन गर्न सक्नुहुन्छ टाढैबाट। जुन देश तथा विदेशमा रहनुभएका मेरा भगवान रूपी दर्शकहरूले हेर्न चाहनुहुन्छ भने हेर्नुहोला, like video live share comment गर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, नत्र भने त मैले के भन्न सक्छु र होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला घोडाको फाँटमा कुहिराले विपत्ता बनाइसकेको छ। अत्याधिक जाडो छ, जाडाको नकुरा गरौँ, लास्टै जाडो छ। यति जाडो सायद पुस र माघमा चाहिँ हिउँ पर्छ जस्तो लागिरहेछ मलाई, हिउँ नै माइनसमा जान्छ जस्तो लागिरहेछ। आज 11 डिग्री सेन्टिग्रेड छ भने भोलि कति हुन्छ भन्ने कुरा मात्रै हो। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ फुलहरू राम्रो फुलिरहेका छन्, एकदम फुल बवाल फुलिरहेका छन्। मन्दिरको सरसफाइ पनि राम्रो राम्रो छ। वरिपरि तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यस्तो फोहोरो छैन। यहाँ चाहिँ हिजो मैले यहाँ फोहोरो भएको सबै ल्याएर डढालेको थिएँ। अब यहाँ कुरा गरौँ, यो सबै मन्दिरको जग्गा हो होइन, यो सबै मन्दिरको जग्गा हो। यहाँनिर चाहिँ तिनी ढुङ्गा चाहिँ किन आए भन्नुभयो होला तपाईँले। अब यहाँनिर चाहिँ मन्दिरको एउटा टोयलेट बन्दैछ, त्यो टोयलेट बनाउनको लागि आएका ढुङ्गा हुन्। माथि चाहिँ एउटा राम्रो काम भइरहेको छ, माथि चाहिँ एउटा राम्रो काम भइरहेको छ। के काम भइरहेको छ भन्दा हामीलाई यो गोर्लिनी गइरहेको भलले निकै दुःख दिइरहेको थियो, भलले खेत पुरेको थियो, भलका कारणले गर्दाखेरि हाम्रो घर पनि डुबानमा परिरहेको थियो भने त्यो भललाई चाहिँ त्यो गोर्लिनी गहिरोबाट भललाई कुलो बनाएर भिरतिर लगेर फाल्ने काम चलिरहेको छ। त्यसको भिडियो मैले छोटो भिडियो बनाएर हाल्छु भनेको छु, भ्याएको छैन। तपाईँहरूलाई मैले देखाउने छु त्यो भिडियो पनि, तपाईँले अवश्य नै राम्रो मान्नुहुनेछ भन्ने मलाई आशा लागेको छ। त्यो एकदम राम्रो काम हो, जसले पनि त्यो कामको सुरुवात गर्नुभयो त्यो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा त्यो भलले गर्दाखेरि हाम्रो घर पनि डुबानमा परेको थियो। अब त्यो भललाई सुनियोजित ढङ्गले सही तरिकाले सही ठाउँमा गएर त्यो भल खोलामा खसालियो भने हाम्रा घर डुबानमा पर्ने थिएनन्। हाम्रा उर्वरा भूमि भएका माटोहरूमा राम्रो मलजल गरेर राम्रो अन्न फल्ने खेतबारीहरू पुरिन्थेनन्। धेरै खेतहरू पुरिए, अब नपुरिउन्। जसले गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र अर्को कुरा के भन्न चाहन्छु भन्दा यहाँनिर हाम्रो चाहिँ टोयलेट बन्दैछ, मन्दिरको यतापट्टि एउटा टोयलेट बन्दैछ। ढुङ्गाहरू बालुवाहरू रेडी भइसकेको छ भने अब अरू काम खाल्टो खन्ने काम त्यहीँ डोजर आएर खन्ने हो, केही समय लाग्न सक्छ, प्रतीक्षा गर्नुहोला। देश तथा विदेशमा रहनुहुने महानुभावहरूले यो हाम्रो गौरीशङ्कर मन्दिरलाई अझै पनि राम्रो र सुरक्षित तथा राम्रो हेर्नलाई र फुलबारी फुलहरू लगाएको अथवा फलफुलहरू लगाएको हेर्न चाहनुहुन्छ, देख्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो मन्दिरलाई सहयोग गर्न चाहनुहुन्छ भने म एउटा सानो भिडियो त्यसमा हाम्रा आम समुदायहरूको राय बुझेर के छ देश विदेशबाट सहयोग उठाएर यो वरिपरिको बाउन्ड्री लगाउने हो त भनेर एउटा कुरा राख्नेछु। यदि उहाँहरूले पर्मिसन दिनुभयो भने म त्यो एउटा सानो भिडियो बनाएर तपाईँहरूसम्म प्रस्तुत गर्नेछु। त्यो तपाईँहरूले आफ्नो मनदेखि कति सहयोग गर्न चाहनुहुन्छ त्यस अनुसारले अगाडि बढाउनु। मन्दिर हाम्रो क्षेत्रमा रहेको यो सांस्कृतिक तथा धार्मिक मन्दिरलाई चाहिँ हामीले आफैले जगेर्ना गर्ने हो, हामीले मचाएर राख्ने हो। तर यहाँ भएका हाम्रा अङ्कलहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, उहाँहरूले जुन काम गर्नुभएको छ, उहाँहरूले जे काम गर्नुभएको छ एकदम सराहनीय छ। किन भन्दा यहाँ मान्छे नै छैन गर्ने। उहाँहरूले जे गर्नुभएको छ, उहाँहरूले यस घोराको लागि जति गर्नुभएको छ हामीले त्यति गर्न सकिँदैन। हामीले के गर्न सकिन्छ त भन्दा हामीले यो मन्दिरको संरक्षणको लागि वरिपरि बाउन्ड्री लगाएर, वरिपरि फुलहरू लगाएर, वरिपरि फलफुलहरू लगाएर एकजना मान्छेलाई राम्रोसँग रेखदेख गर्ने बनाएर यो हाम्रो यो देख्न सक्नुहुन्छ, यो भागमा हामीले अहिले फुलहरू लगाएर, फलफुलहरू, आँपहरू, त्यसपछि लिचीहरू लगाएर पल्लो त्यो भागमा आँपहरू, लिचीहरू लगाएर त्यो एरियामा, माथिल्लो एरियामा पनि आँप अथवा लिची फुलहरू, ठुल्ठुला फुलहरू, यस्ता फुलहरू लगाएर राम्रो बनाउन सकिन्छ। त्यसैले यसलाई हाम्रो मन्दिरको बजेट कम छ। अब हेरौँ अग्रजहरूले के भन्नुहुन्छ। यदि अग्रजहरूले पर्मिसन दिनुभयो समुदायलाई र हाम्रो घोरालाई माया गर्ने सम्पूर्ण हाम्रा घोरावासीहरूले सहयोग गर्न चाहन्छन् भने एउटा सानो भिडियो बना हाल भन्नुभयो भने मैले त्यसको पनि एउटा भिडियो बनाएर हाल्नेछु र यो हाम्रो गौरीशङ्कर मन्दिरको एउटा पेज पनि बनाउनेछु र त्यसमार्फत तपाईँले सहयोग गर्न चाहेर हाम्रो मन्दिरलाई चाहिँ हामी आफैले चाहिँ राम्रो बनाउनुपर्छ भन्ने कुराको तपाईँहरूले नै निर्धारण गर्नुहोला। अहिलेलाई भिडियोबाट छुटौँ, किन भन्दा मलाई पूजा गर्न ढिलो भइसकेको छ। म बिहानको 7, 7:30 भइसकेको छ। अब म पूजा गर्न जान्छु, फेरि भेटौँला। Bye bye.